ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, मेरो सबै गिटारै मात्र छ।
कति केटाहरू यहाँ गर्लफ्रेन्डको लागि नै गिटार सिक्न आउनेहरू पनि छ। आज दिउँसो आएको थियो एउटा।
हो।
उसको गर्लफ्रेन्डलाई मनपर्छ अरे म्युजिकहरू, अनि उसलाई सिक्न मन लागेको guitar.
So hello guys, welcome to my new vlog होइन। आज चाहिँ हामी मेरो साथीको लागि गिटार किन्न जाँदैछौँ गिटार सपिङमा। दोकानको नाम चाहिँ के छ भने हाम्रो आर्यन प्लाजा भन्ने रहेछ। त्यहाँ चाहिँ आज हाम्रो साथीको लागि जस गिटारहरू लिँदैछौँ।
गिटार।
अनि तपाईँहरूलाई म भित्र सपिङको के के देखा, सपिङ मतलब भनौँ न भित्र तपाईँलाई म मार्केट तपाईँहरूलाई म भित्र पनि देखाउने छु। अनि अहिले चाहिँ हामी भित्र बसेको छ, दोकान चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो ट्याक्कै भनौँ न यो चाहिँ हाम्रो ट्याक्कै चारलीकै छेउमा पर्छ। त्यहाँ चारली रोडमा आउनुभयो भने चारलीमा ठ्याक्कै यही ठ्याक्कै देख्नुहुन्छ, आर्यन प्लाजा भनेर देख्नुहुन्छ। तपाईँहरू ट्याक्कै त्यहाँभित्र पसिसकेपछि चाहिँ तपाईँहरूले सजिलै भेट्नुहुन्छ। अनि सो हामी चाहिँ अहिले गिटारकै लागि आएको हो। अनि हामी चाहिँ अहिले गिटार किन्नको लागि हामी अहिले भित्र पस्दैछौँ। माया धेरै धेरै गर्छु। सो हाम्रो दोकानको नाम चाहिँ डी गिटार प्लानेट होइन। जाउँ न त, हेर न।
फोन गर्दैछु उठायो भने चाहिँ।
सो हेर्न सक्नुहुन्छ साथीहरू।
दाइ, एउटा नर्मल गिटार हेरौँ न।
हामी त किन्ने यहाँको पसल
हामी नि किन्ने आएको गिटार चाहिँ।
हो, अनि को हुन्छ? ए, त्यसो भन।
हामी नि किन्न आएको हो कि हेर्नु चाहिँ।
ए।
हेर्नु चाहिँ हेर्दै गर्दा हुन्छ।
हुन्छ।
मनोज लाउ त।
सही रहेछ।
लागि बेसिक तिमीले सिक्नु लागि हो कि।
हजुर। ल, यस्तो त 12-15 हजारमा आउँछ।
ट्याक्क फोकस हान न। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो बुधारे झापाको होइन, चारलीमा ट्याक्कै चारली रोडमा आउनु ठ्याक्कै भेट्नुहुन्छ। दोकानको नाम डी गिटार प्लानेट। यहाँ आउनु भने चाहिँ तपाईँहरूले इलेक्ट्रिक गिटार, बेस गिटारहरू होइन रोजी रोजी पाउनुहुन्छ, ड्रम सेटहरू पनि छ होइन, ड्रम सेटहरू खालको छैन, जस पियानो मादलहरू छ होइन, म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ धेरै नै छ। देखाइदिउँ भनेर अब कहाँ कस्तो छ भनेर होइन।
लौ त, म हेर्छु। यो त
हार्मोनियम, तिम्रो हार्मोनियममा काम छैन छोडिदेऊ।
साह्रै नसिक्नु पारेन। बिना प्लेन।
ह्यान्ड ड्रम, यसलाई ह्यान्ड ड्रम के भन्छ?
खै।
ह्यान्ड प्याड है के भन्छ?
विकलले आफै बनाएको।
अँ बनाएको छ, यस्तै सेम बनाएको छ, स्प्रिङहरू हालेर राम्रो खालको बनाएको छ क्या।
घरमा।
यहाँ चाहिँ हाम्रो गिटार र मनोजले किन्ने खालको गिटार चाहिँ मलाई यहाँ छ जस्तो लाग्यो है।
कहाँ छ?
सिम्पल बेसिक गिटार मलाई यहाँ छ जस्तो लाग्यो। ब्यागहरूसँग गिटार
ज्याक जोड्ने चाहिँ किनौँ न भन्दाखेरि काम दिन्छ केटाहरूले, पैसा लान्छ, बिगारहरूले बनाउँछ।
अँ ट्याक्कै यहाँ चाहिँ ट्याक्कै यहाँ ट्याक्कै चारली रोड मेन चोकै त्यहीँ छ।
तर दामी खालको हुनुपर्छ।
त्यहाँदेखि यता हेर्नुहुन्छ ट्याक्कै भेट्नुहुन्छ। सो देख्नु होला हाम्रो चारलीको गिटार सब नयाँ नयाँ खोलेको छ।
तिम्रो यो खालको होइन राजुमा, यो खालको होइन तिम्रो?
अँ मेरो त्यो मेरो होइन, मेरो त्यस्तो खालको छ, मेरो पातलोबाट छ, इलेक्ट्रिक हो मेरो, त्यो होइन।
होइन।
सो साथी गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ खासमा चाहिँ यो गिटारकै सप हो, यो गिटारै मात्र छ, सबैभन्दा बढी गिटार छ यहाँनिर। देख्न सक्नुहुन्छ इलेक्ट्रिक गिटार, बेस गिटार, रिदमहरू होइन, एकोस्टिक गिटारहरू, सब गिटारहरू छ यहाँनिर। मादल, क्यासियो, हार्मोनियम, ड्रमको स्टिक होइन, सब थोक छ। अनि हाम्रो बिगिनर्सहरूको लागि पनि छ। सो हामी चाहिँ अहिले यहाँ सपमा दाई हुनुहुन्न रहेछ, अनि हामी चाहिँ अहिले दाईलाई पर्खेर बसिरहेको छौँ। अब दाई आएपछि हामी पनि ठक्कै गिटारहरू किन्छौँ। लागेको तर छैन आउनुभएको, केही छैन। हामी दाईहरू आएपछि यहाँको बारेमा होइन के इन्फर्मेसन गर्नेछौँ। अनि अहिले चाहिँ हामी हाम्रो सपतिर लागौँ भन्दा पनि। दाई कहाँ जानुभएको छ दाई?
बाहिर कहाँ होला, 15 मिनट भयो।
15 मिनट, ल अघि 15 मिनट भन्नुभएको, अब त अब 5-10 मिनटमा पनि आइसक्नुहुन्छ। आएपछि हामी अब हजुरलाई भिडियो देखाउनेछौँ। अहिलेलाई यति छ। सो हामी अहिले चाहिँ खाजा खाएर फेरि दोकानमा जाँदैछु, गिटारकै सपमा। अघि दाई हुनुहुन्न थियो, अनि अहिले फेरि खाजासाजा खाइसकेर हामी सपमा जाँदैछौँ। अब चाहिँ आउनुभयो कि, अब आउनुभएको रहेछ भने चाहिँ गिटार सिटार किन्ने हो अनि घरतिर जाने हो। हाम्रो थर्ड फ्लोरमा रहेछ हाम्रो गिटार सप पनि चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँनिर छ the guitar planet. अब चाहिँ दाइ आउनुभयो कि भन्ने आशमा मान्छेहरू त छन्, आउनुभयो कि जस्तो लाग्यो।
तर क्लियर भएर चाहिँ इमिटेटेड चिज है, ओरिजिनल गर्छ नि, इमिटेटेड जस्तो टिकाउले हेर्दा चाहिँ अलिकति
ए दाइ आउनुभएको रहेछ,
आयो नि साथीहरू।
कस्तो कस्तो हुन्छ होइन।
दाइ आउनुभएछ।
के भयो
गिटार नि अघि आएको थियौँ, हुनुहुन्न थियो।
हो र, एकैछिन ल,
सो अब चाहिँ दाइ पनि आउनुभएछ, अब चाहिँ गिटार किनिन्छ। लाइट बलेर अहिले चाहिँ अलिक राम्रो पनि देखियो, ठिक छ।
कहाँबाट आएको बाहिर
हामी यहीँ बुधबारे हो दाइ।
हो?
हजुर
एकैछिन ल भाइ,
हुन्छ हुन्छ। स्ट्रिङ मिल्दैछ अब हाम्रो गिटार।
भ्लग बनाऊ, रिभ्यू पनि हेरेर लग होइन। उल्टोतिर भएछ, टाइट गरिदिनु पऱ्यो।
मनोज
यस्तो हुन्छ जाडोमा चिसोमा लगायो भने गिटारहरू नि पक्रिन्छ, त्यही भएर हाम्रो दोकानमा प्रायः एसी पनि राख्नु मिल्दैन कि।
चलाइराख्यो भने चाहिँ।
तारहरू उड्छ, त्यो राम्रै हुँदैन चिसोमा नि,
राति राख्दा पनि लुज गरेर राख्नुपर्छ क्या तारहरू नि, लुज गरेर राख्दा हुन्छ।
छोपेर देख्न सक्नुहुन्छ। अब चाहिँ दाइ पनि आइसक्नु भएको छ, हल्का बिजी नै हुनुहुन्छ। अनि त्यहाँ जस्ट अर्को गिटारको केही प्रब्लम रहेछ, त्यो बनाउँदै हुनुहुन्छ। अनि दाइले टक्क त्यो बनाइसकेपछि चाहिँ हामी हाम्रोतिर लाग्छौँ। तर अहिले दाइ हल्का बिजी भएकोले हामी डिस्टर्ब नगरौँ, बनाउँदै हुनुहुन्छ, एकछिन बनाउनै दिउँ। अब हामी चाहिँ एकछिन गिटार सिटार हेरौँ भन्दैन, गिटार सिटार त अघि देखाइसकेको छु मैले। गिटार भने त्यहाँ हेरेर रहेछ, गिटार पछाडि सबै गिटार ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, मेरो सबै गिटारै मात्र छ यहाँ पछाडि। त्यहाँ हेरेर गिटार छ, यता वरिपरि गिटार छ। अगाडि हेऱ्यो भने इलेक्ट्रिक बेसहरू पाइन्छ,
मारो भगवान् गर्मीले
अगाडि हेऱ्यो भने चाहिँ इलेक्ट्रिक बेसहरू सब पाइन्छ। त्यही त मलाई लास्टै गर्नु लाग्यो। मनोज सर यो पकाउनुहोस् त एकैछिन।
एकछिन है, मैले लाउँछु।
अब भ्लग ए क्याप खोलौँ भने अब चिन्नु नहोला मलाई, क्याप खोल्यो भने त चिनिँदैन पनि।
हुन्छ लगाऊ। यहाँबाट भर्खर ट्रान्सफर हालेर त्यहाँबाट आउँदै आउँछ,
अब चाहिँ हामी लागौँ, देख्न सक्नुहुन्छ भित्र।
यहाँबाट उठ्छ। अर्को कुरो
सायद चाहिँ मलाई यहाँ ड्रम पनि देख्थेँ त अस्ति अस्ति त सकिएको।
भाइ, ड्रम सकिएको छ यार, हिजो लिएर गयो, अहिले आउँदैछ, ट्रान्सपोर्टमा हालेछ। ड्रमवालालाई फोन गरिहाल्छ, किन हालेको हिजो ड्रम सम सजाएर बनाउँथेँ नि म तिमीलाई यसो भ्लगमा पनि राम्रो देख्ने छैन भाइ।
अर्को पालि फेरि आउँछु, चिन्ता नगरौँ न।
होइन आउँदैछ अहिले, दुई तिनवटा भेराइटिजको आउँदैछ, सोधिहाल्छु ल फोन गरिहाल्छ।
ड्याङ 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 ड्याङ।
त्यो देख्न त देखिरहेको थिएँ कि।
दाइको चाहिँ एक्लै प्लानिङ हो दाइ, यो सामान हो प्लान।
म चाहिँ होलसेलर हो क्या मेन चाहिँ नि, इम्पोर्टर हो हामी चाहिँ। दोकान चाहिँ यहाँ सर्ट गरेँ इन्डियाबाट ल्याउँछ सामानहरू। इन्डियाको ओरिजिनल गिटारमा पऱ्यो कि क्ल्याप्टनहरू, फेन्डर हुन्छ नि, कपी नभएको। फोन उठाएन भने चाहिँ
आउँदै होला।
सानो सानो कुरोहरू त आफै पनि गर्नु बजाउनु हुन्छ। अलिकति हाई पार्नुपर्छ अहिले।
मसँग छ कि एप्स।
ढिलो भयो। कहाँबाट आएको तिमीहरू? बुधबारे होइन? अनि हाम्रो भाइहरू सालबारीको।
सालबारी।
हाम्रो उसको त्यो त्यता होइन, काली झोडाको हो तर चिन्दैन तिमीहरू।
के के चाहिँ फ्री हो गिटार दिँदा? के के चाहिँ फ्री हो?
के के चाहिन्छ भन न तिमीलाई?
अर्को पनि गिटार फ्री।
मलाई गिटारै फ्री दिन्छु नि अब। पैसा चाहिँ दुइटा दिने हो।
पैसा दिएपछि त होइन, पैसा दिएपछि दाइले गिटार फ्री दिनुहुन्छ। यहाँ चाहिँ खतरा अफर रहेछ अहिले।
ए सब फ्री हो, सब फ्री क्या। गर्लफ्रेन्ड छैन भने गर्लफ्रेन्ड पनि बनाइदिएर पठाइदिने हो यहाँ त। अब
यहाँ गिटार किनेपछि गर्लफ्रेन्ड भनेको नि एउटा गर्लफ्रेन्ड दाइले मिलाइदिकन पठाउनुहुन्छ। गिटार अब सुन्दिने त हुनु पऱ्यो नि त होइन दाइ?
कति केटाहरू यहाँ गर्लफ्रेन्डका लागि नै गिटार सिक्न आउनेहरू पनि छ। आज दिउँसो आएको थियो एउटा, उसको
हो।
कहाँ छ गर्लफ्रेन्ड चाहिँ?
गर्लफ्रेन्डलाई मनपर्छ अरे म्युजिकहरू, अनि उसलाई सिक्न मन लाग्यो अरे गिटार।
ए
बिक्रीहरू चाहिँ कस्तो हुन्छ दाइ यहाँनिर? अनि
फेरि ठिकै छ भाइ, राम्रै छ।
त्यो त मैले फेसबुकमा नि त्यसको बारेमा त एडहरू त देख्दै थिएँ दोकानको बारेमा।
ठिकै छ, यस सेटिस्फ्याक्ट्री छ। ए त्यो धेरै इन्भेस्टमेन्ट भयो होला भन्ने छैन, पछाडि हो राम्रै हुन्छ। अहिले थाहा पाउँछु,
भर्खर त कति भयो यो खोलेको दोकान?
एक वर्ष हुन आँट्यो।
एक वर्ष हुन लाग्यो।
उता फेरि कालै चाहिने आधैले
फिङ्गर प्रिन्ट कस्तो देखिन्छ त कालोमा त, छ्याप छ्याप हात बसेको देख्छ। पुस्ने त बोकिनै पर्छ।
कालोमा सेतोमा चाहिँ देखिँदैन।
कालोमा सेतोमा मैला देखिन्छ।
देख्दैन।
अनि कालो
अरूभन्दा नि कालोमा चाहिँ हातको छाप देखिन्छ क्या।
कालोमा चाहिँ धुलोहरू छिटो देखिन्छ क्या।
अनि कतै लिएर हिँड्दैन धुलै धुलो देखिन्छ। त्यो त पुस्ने बोक्नु पऱ्यो। मेरो पनि कालो छ, कस्तो घाँडो हुन्छ।
हो त, कालो गिटार छिटो मैला हुन्छ, सबलाई कालै मनपर्छ फेरि।
सो हामीले चाहिँ
हमारी ख्वाहिशें धीरे धीरे बढ़ती जा रही हैं। सब जानते हैं कि आप गिटार बहुत ही अच्छा प्ले करते हैं।
प्रोग्राम
स्कूल में और सच बताइए सर।
आर्मीमै 8सम्म भयो।
दाइ आज हामीले यहाँबाट गिटार लग्यौँ, दुईवटा स्ट्रिङ क्याफो स्याफो पनि दुई तिनवटा लग्यौँ। अनि ज्याक स्याक अब यो लानु पऱ्यो भनेको दाइ अर्को पालि आएर लगौँ होला यो, अर्को पालि आएर लान्छौँ होला हामी।
के भयो? किन
अब
ठ्याक्कै पैसा सकिँदैन नि दाइ।
अफरको बेला उठाइहाल क्या।
अनि घर चाहिँ आज नजानु, अनि यो पनि लिएर घरको होइन नि त।
अफरको बेला उठाउने हो नि त।
ल
यो लिएर गयो भने ठ्याक्कै पैसा
यो तिम्रो 15 वाटको अर्को तिम्रो यसकै मेगाको 15 वाट छ।
के राजकुमार आएको तिम्रो?
हामी बेलुका भइसक्यो।
आर छ, आर छ होइन।
आठ छ होइन, मलाई यसको बेस मन परेन क्या, मलाई यो खतरा हुन्छ
अब फेरि
होइन।
बेस मन परेन त्यो गीतै त्यस्तो थियो भने तिमी आफै बनाऊ न बेस, गिटार जोडेर गर न।
ल दाईको दोकानबाट लगेँ, दाईको नम्बर पनि छ।
तिमी गिटार जोड।
दाईले लास्टै
अँ
पैसा
सस्तोभन्दा अतिभन्दा अति नै सस्तो मिलाएर दाईले होइन,
अहिले ज्याक लाने भनेको न
ज्याक लगाउँ ल, ज्याकको कति हो?
दाईले चाहिँ होइन,
300
200।
दाईले यस्तो धेरै डिस्काउन्ट गरेर मिलाएर दिनुहुन्छ।
यहाँ हेर, 300 प्लस ए के अरे ब्याग अघि पनि 1200मा लगायो होइन, 1200 दिएँ, 1000 रुपियाँ 200 दिएँ।
दाईको होलसेल पनि हो, सो त्यही भएर दाईले चाहिँ मिलाएर पनि दिनुहुन्छ। दाई हाम्रो झापा धेरै चाहिँ यहाँ छेउछाउको होइन, सबैभन्दा सस्तो दिने तपाईँ नै होइन दाई?
अनि के पो लगायो होला एक्स्ट्रा? अँ सबभन्दा सस्तो हामीलाई पाउँछ।
सबैभन्दा सस्तो मलाई खतरा लाग्यो यहाँको होइन। तपाईँहरू आएर दाईहरूसँग गफ गरेर
यो क्यापो मन, ए क्यापो 200 लिएको छैन तिनीहरूलाई क्यापोको, तिमीलाई पनि डिस्काउन्ट दिइहाल्छु।
तपाईँहरू यहाँनिर आएर होइन दाईसँग गफ गरेर मजाले गफ गरेर बसेर लान सक्नुहुन्छ।
यो तिमीलाई गिफ्ट हो, यो 7,700 तिम्रो,
मलाई चाहिँ लास्टै मजाको लाग्यो। तपाईँहरू जस यहाँ आउनु भयो भने चाहिँ गिटार नलिकन जानुहुन्न क्या, यस्तो मजाको हुन्छ दाई, राम्ररी बोल्नुभयो, रमाइलो गराउनु भयो होइन।
700 700 त्यो पनि गिफ्ट हो।
गिटार सिटार पनि धेरै धेरै नै सस्तोमा दिनुभयो क्या। अनि जस साउन्डहरू के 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 आफूलाई मन परेको के लगाउँ कि जस्तो लाग्यो, पैसा छैन नि दाइले त्यसै दिइहाल्नुहुन्छ क्या, त्यस्तो टाइपको हुनुहुन्छ होइन। अब हामी चाहिँ के गरौँ भने हाम्रो भ्लग आज यहीँसम्म मात्रै थियो हल्का होइन। अब फेरि फेरि म पनि आउनु यसरी नयाँ भ्लग लिएर, र
ठ्याक्कै यही भाँडा मात्रै आउँछ क्या, 1 2 3
हो ठ्याक्कै
मैले दाईको नम्बर डिस्क्रिप्सनमा पनि छोडिदिन्छु र यहाँ मुनि पनि छ दाईको नम्बर, देख्न
4 5 6000 जति लगाउने।
त्यो भाइको कुन अरे?
सक्नुहुन्छ। म दाईलाई मन लाग्यो भने ट्याक्क चारली, झापाको चारलीमा आएर तपाईँहरूले कल गरेर लान सक्नुहुन्छ। ट्याक्कै चारलीको ट्याक्कै अगाडि छ। सो अब चाहिँ हामी भ्लग यहीँ सिद्ध्याउँ। अब हामी पनि घरतिर लाग्छौँ, बेलुका पनि भइसक्यो। सो गाइज होइन, किप सपोर्टिङ, किप लभिङ, यसरी नयाँ नयाँ भिडियो लिएर आउँछु। अहिलेलाई बाई।